निःशुल्क अहिलेसम्मको हामीले निःशुल्क सेवा गर्ने हो, निःशुल्क परामर्श दिने हो। अहिलेसम्म हामीले दिन रात नभनिकन सेवा गर्दा चाहिँ हामी बैदेशिक रोजगार उद्धार नेपाल सफल भएका छौँ र जनताको पक्षमा धेरैले चिनेको पनि छ इन्द्र गोले भनेर, त्यसमा खुसी पनि लाग्छ। एउटा कुरो चाहिँ आफ्नो गाएर आफ्नो लगाएर जनताको सेवा गरिदिने हामी छौँ भने जनताबाट कर उठेको तलब खानेहरूले चाहिँ सेवा गरेको न अवस्थामा, सेवा नगरिदिएको अवस्थामा साँच्चै नै भन्यो भने नेपालमा रेस्क्यु गर्ने कुनै किसिमको त्यसको संरचना छैन गभर्मेन्टको तर्फबाट। यो कुरा चाहिँ हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि लेखेर, निवर्तमान प्रधानमन्त्रीज्यूहरूलाई, चार पाँचवटा प्रधानमन्त्रीज्यूलाई लेखेर पनि दिएको छौँ। एउटा यस्तो टिम बन्नु पर्यो नेपाल सरकारको तर्फबाट, प्रधानमन्त्रीको सचिवालयबाट रेस्क्यु टिम जसले 24 घन्टा सर्भिस गरोस्। कुनै पनि देशमा, विश्वमा कुनै पनि देशमा नेपालीहरू अल्पत्र अप्ठ्यारो पर्यो, अङ्गभङ्ग भयो, मृत्यु भयो भने तुरुन्त तुरुन्त उहाँहरूको हक अधिकारको लागि अर्थात् उहाँको रेस्क्युको लागि होस् भनेको अहिलेसम्म हुन सकेको छैन। अहिलेसम्म कन्सुलर सेवा विभाग भन्ने परराष्ट्र मन्त्रालय अन्तर्गत राखेको छ। सन्तोषजनक रूपमा उहाँहरूले रेस्क्यु गर्न सकेको पनि छैन। कुनै पनि मान्छेको मृत्यु भयो भनेर निवेदन दियो, लास नेपालमा ल्याइदिनु पर्यो, शव ल्याइदिनु पर्यो उजुर गर्दा एक महिना डेढ महिनापछि सोध्न जाँदाखेरि गैर जिम्मेवारी हुन्छ। कहीँ हामीले तपाईँको पत्र पठाइदिएको अहिलेसम्म कुनै जानकारी आएको छैन भनेर यसरी नै टार्ने काम भएको छ। यो बडो खेद प्रकट छ।